रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गृहमन्त्री रामबहादुर थापासहित ओली सरकारमा रहेका मन्त्रीलाई पार्टीमा फिर्ता हुन माओवादी केन्द्रको आग्रह। एमालेको केन्द्रीय कमिटिमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि आफ्नो स्थिति 24 घण्टाभित्र स्पष्ट पार्न निर्देशन। सत्तारूढ एमालेमा पार्टी कमिटिको समानान्तर अभ्यास सुरु। नेपाल खनाल समूहको स्थायी कमिटी बैठक जारी, केन्द्रीय समितिको बैठक पनि बस्दै। सन् 2022 को अन्त्यसम्ममा एसियामा कोरोना विरुद्धको 1 अर्ब खोप उपलब्ध गराउने शक्ति राष्ट्रबीच सहमति। र मेयर्स कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि एपीएफद्वारा पुलिस सामु 106 रनको सामान्य लक्ष्य प्रस्तुत। गुलसन र सागरको उत्कृष्ट बलिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा सहित ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। आज बसेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय गरेको हो। त्यस्तै बैठकले एमालेको केन्द्रीय कमिटिमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र पठाउने निर्णय गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा माओवादी केन्द्रमा रहेका नेताहरू रामबहादुर थापा गृहमन्त्री, तोपबहादुर रायमाझी ऊर्जा मन्त्री, लेखराज भट्ट उद्योग तथा आपूर्ति मन्त्री, प्रभु शाह शहरी विकास मन्त्री, मणि थापा खानेपानी मन्त्री, गौरीशङ्कर चौधरी श्रम मन्त्री र दावा लामा युवा तथा खेलकुद मन्त्रीका रूपमा रहेका छन्। यीमध्ये गृहमन्त्रीमा थापा राष्ट्रिय सभा सदस्य हुन् भने रायमाझी, शाह, भट्ट र चौधरी प्रतिनिधि सभा सदस्य हुन्। त्यस्तै चैत 2 गते हुने भनिएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। चैत 1 गते हुने भनिएको केन्द्रीय कमिटिको बैठक भने यथावत रहेको माओवादी केन्द्रले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको केन्द्रीय सदस्यहरूको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि प्रदेश इन्चार्ज, विभागीय प्रमुख रहेका नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाउनु भएको थियो। त्यस्तै उहाँले माओवादी केन्द्रबाट आएका 23 जना नेतालाई केन्द्रीय कमिटिमा मनोनित गरेको जानकारी पनि आफू पक्षीय केन्द्रीय कमिटी बैठकमा गराउनुभयो। एकतापछि 205 सदस्यीय केन्द्रीय कमिटिमा ओली पक्षका नेता 102 जना थिए। एमाले र माओवादी केन्द्र मिलेर नेकपा भन्दा मनोनित मध्ये ओली पक्षमा 28 सदस्य थिए। 130 सदस्य केन्द्रीय सदस्य रहेको भनिएको एमालेको पहिलो बैठक बसेर माओवादी केन्द्रबाट आएका नेताहरू रामबहादुर थापासहित 23 जनालाई केन्द्रीय कमिटिमा मनोनयन गरेपछि बसेको दोस्रो बैठकले जिम्मेवारी हेरफेरको निर्णय गरेको हो।
सत्तारूढ एमालेको नेपाल खनाल समूहको स्थायी कमिटी बैठक बसिरहेको छ। नयाँ बानेश्वर स्थित एक होटलमा सो समूहको स्थायी कमिटी बैठक जारी छ। स्थायी कमिटी बैठक सकिए लगत्तै सो समूहको केन्द्रीय कमिटी बैठक बस्दैछ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा एकलौटी निर्णय गरेको र विधान विपरीतका निर्णय गरेर गुटबन्दी गरेको भन्दै नेपाल खनाल समूहले समानान्तर कमिटिको अभ्यास सुरु गरेका हुन्। ओली समूहको केन्द्रीय कमिटिको बैठक बालुवाटारमा हिजो बसे लगत्तै नेपाल खनाल समूहले आजका लागि बैठक डाकेको थियो। बालुवाटारमा हिजो प्रधानमन्त्री ओलीले नवौं महाधिवेशनबाट चुनिएर आएकालाई हटाएर आफू पक्षीय नेताहरूलाई जिम्मेवारी दिनुभएको थियो। ओली समूहको निर्णय विरुद्धको संघर्ष र पार्टीलाई एकढिक्का बनाउने उद्देश्यले केन्द्रीय समितिको छुट्टै बैठक बोलाएको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। पार्टीमा 235 केन्द्रीय सदस्यमध्ये बहुमत सदस्य आफ्नो पक्षमा रहेको नेपाल खनाल समूहले दावी गर्दै आएको छ। पार्टीलाई एकीकृत बनाएर प्रधानमन्त्री एवं अध्यक्ष ओली विरुद्ध संघर्ष गरिने विषयमा आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्।
जनता समाजवादी पार्टी जसपा र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच छलफल सुरु भएको छ। सत्ता समीकरण र आफ्ना मागबारे छलफल गर्न जसपा नेता महन्त ठाकुर, राजेन्द्र महतो, बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ लगायत नेता काठमाडौँको पेरिस डाँडास्थित माओवादी केन्द्रको पार्टी कार्यालयमा पुगेका हुन्। माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल र प्रवक्ता नारायण काजी श्रेष्ठ छलफलमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट माओवादी केन्द्रले सत्ता समीकरणका लागि दलहरूसँग छलफल गरिरहेको छ। जसपाले यसअघि हिजो नेपाली कंग्रेससँग पनि छलफल गरेको थियो। कंग्रेससँगको छलफलमा सत्ता समीकरणका विषयमा कुरा भए पनि कुनै सहमति भने भएको थिएन।
मकवानपुरको मनहरी 6 सुनाचुरीमा रात्रि बस र ट्रक आपसमा ठोकिँदा 2 भारतीय नागरिक सहित 3 जनाको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। दुर्घटनामा बस चालक वीरगञ्ज 15 का 35 वर्षीय मदन कुमार थापा, बसमा सवार भारत सिसुवाका करिब 40 वर्षीय अभयलाल कुशवाहा र भारत बिहारका 40 वर्षीय सुनिल कुमारको मृत्यु भएको प्रहरीले जनाएको छ। हेटौँडाबाट चितवनतर्फ जाँदै गरेको ना 4 ख 5149 नम्बरको बस र विपरीत दिशामा रहेको ना 6 ख 89 नम्बरको ट्रक पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा चितवन सडक खण्डमा बिहान करिब 3 बजे आपसमा ठोकिएको हो। बस चालक थापा र सुनिल कुमारको चितवन स्थित पुरानो मेडिकल कलेज र कुशवाहाको हेटौँडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा बस र ट्रकका गरी 10 जना घाइते भएका छन्। उनीहरूको हेटौँडा अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक विनोद श्रेष्ठले जानकारी दिनुभयो।
मिथिलाको महाकुम्भ मानिएको 15 दिवसीय मध्यमा परिक्रमा आजदेखि आरम्भ भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरीबाट मिथिला बिहारीको डोला परिक्रमा यात्राको लागि आज प्रस्थान गरेपछि 15 दिवसीय परिक्रमा विधिवत रूपमा आरम्भ भएको हो। मिथिला बिहारीको डोला अग्निकुण्डमा दिउँसो विश्राम गरेर किशोरजीको डोलासहित जनकपुरको हनुमान नगर पुग्नेछ। हनुमान नगरमा रात्रि विश्रामपछि मिथिला बिहारी र किशोरजीको डोला भोलि भारतको कल्याणेश्वरको लागि प्रस्थान गर्नेछ। जनकपुरको हनुमान नगरबाट बिहारको कल्याणेश्वर र गिरिजास्थान हुँदै महोत्तरीको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन हुँदै धनुषा जिल्लाको औरही पुग्नेछ। अत्यन्त निष्ठा, श्रद्धा र भक्तिपूर्वक परिक्रमा यात्री खाली खुट्टा 15 दिवसीय यात्रा गर्नेछन्। परिक्रमामा धनुषा, महोत्तरी, सिराहा, सर्लाही सहित भारतका सीमावर्ती जिल्लाका श्रद्धालु समावेश हुने गरेका छन्। फागु पूर्णिमाको दिन अन्तगृह परिक्रमा समाप्त भएपछि त्यसको भोलिपल्ट मात्रै तराईका जिल्लाहरूमा होली मनाउने परम्परा छ। मध्यमिकी परिक्रमा यात्रा नेपालको धनुषा र महोत्तरीमा 13 तथा भारतमा 2 गरी 15 विश्रामस्थल छन्। मिथिला महात्म्य विश्रामस्थलका पौराणिक एवं धार्मिक महत्त्वबारे बेग्ला बेग्लै चर्चा गरिएको छ। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाको रूपमा मनाइँदै आएको छ। यस यात्रामा सहभागी हुने श्रद्धालु भक्तजनले नेपालको 107 तथा भारतको 26 गरी 133 किलोमिटर भूमिमा पैदल यात्रा गर्नुपर्छ। महाशिवरात्रि सम्पन्न भए लगतै प्रारम्भ हुने धार्मिक यात्रा होली खेलेर समापन गर्ने परम्परा छ। परिक्रमा गर्दा मन, वचन र कर्मले भएका अनेकन पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने एवं मोक्ष प्राप्ति हुने धार्मिक विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2022 को अन्त्यसम्ममा एसियामा 1 अर्ब खोप उपलब्ध गराउन अमेरिका, जापान, भारत र अस्ट्रेलिया बीच सहमति भएको छ। सन् 2007मा बनेको क्वाड नामक समूहका सदस्य मुलुकका प्रमुखहरूको पहिलो बैठकमा सो सहमति जुटेको हो। जोन्सन एन्ड जोन्सनको एक डोज दिएर मात्रै पुग्ने खोप भारतमा उत्पादन तयारी भइरहेको छ। अमेरिकाले दक्षिण पूर्वी एसियामा खोप पुर्याउनुलाई पहिलो प्राथमिकता बनाइने बताएको छ। अमेरिकाको प्रविधिमा भारतमा उत्पादन गर्ने खोपका लागि जापान र अमेरिकाले आर्थिक सहयोग गर्नेछन्, जसमा अस्ट्रेलियाले उत्पादन सामग्री सहयोग गर्नेछ। सो खोप दक्षिण पूर्वी एसिया आसियानलाई उपलब्ध गराउने योजना रहेको बीबीसीले उल्लेख गरेको छ। आसियानमा 10 सदस्य राष्ट्रको जनसंख्या 50 करोड रहेको छ। बैठकमा खोप सहित जलवायु परिवर्तन प्रविधिका विषयमा पनि छलफल भएको थियो।
अमेरिकामा प्रहरीले घाँटीमा घुँडाले थिचेर मृत्यु भएका जर्ज फ्लोइडको परिवारलाई सरकारले 2 करोड 70 लाख डलर क्षतिपूर्ति दिने भएको छ। अफ्रिकी मूलका अमेरिकी फ्लोइडको परिवार र मिनियापोलिस सहरको प्रशासनबीच सो क्षतिपूर्तिमा सहमति भएको हो। उनको हत्याको भिडियो सार्वजनिक भएपछि संलग्न प्रहरीमाथि हत्या अभियोगमा मुद्दा अदालतमा विचाराधीन छ। सो रकम हालसम्म सरकारले राज्यबाट भएको हत्यामा दिएको सबैभन्दा ठूलो क्षतिपूर्ति हो। $20 को सामानमा ठगिएको आरोपमा फ्लोइडलाई प्रहरीले नियन्त्रणको प्रयासका क्रममा मृत्यु भएको हो। प्रहरीले अपराधीलाई नियन्त्रणमा लिने क्रममा अपनाउनु पर्ने सुरक्षा उपायको परीक्षणमा कमजोरी देखिएको भन्दै सो क्षतिपूर्ति तिर्नु परेको हो।
अब खेल प्रसंग। काठमाडौँ मेयर्स कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि जित्न नेपाल पुलिसले 106 रनको सामान्य चुनौती पाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रेको एपीएफ 29.4 ओभरमा 105 रनमा समेटिएपछि पुलिसले उपाधिका लागि सहज लक्ष्य पाएको हो। बसन्त रेग्मीले सर्वाधिक 22 रन बनाएको एपीएफको इनिङ्समा अमरसिंह राउटेला र सन्दीप जोराले समान 18 र भुवन कार्कीले 14 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। माथिल्लो क्रमका ब्याट्सम्यानले कमजोर प्रदर्शन गरेपछि एपीएफ सामान्य स्कोरमा समेटिएको हो। माथिल्ला क्रमका शंकर राणाले 4 रन बनाएको एपीएफका लागि कप्तान शरद भेसवाकर र आरसिफ शेखले खाता नै खोल्न सकेनन्। उसलाई न्यून स्कोरमा समेट्न गुलसन झा र सागर ढकालले 4 तथा पवन सराफ र ललित नारायण राजवंशीले समान 1 विकेट लिए।
इन्डिया विरुद्धको पहिलो टी20 क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्यान्ड विजयी भएको छ। अहमदाबादमा गएराति घरेलु टोली इन्डियालाई 8 विकेटले हराउँदै इङ्ल्यान्डले 5 म्याचको सिरिजमा 1-0को अग्रता बनाएको हो। इन्डियाले दिएको 125 रनको सामान्य चुनौती इङ्ग्लिस टोलीले 27 बल अगावै 2 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा जासन रोयले 49, जस बटलरले 28 रनको योगदान गरे। जोनी ब्रेस्टोले 26 र डाभिड मलान 24 रनमा अभिजित रहँदै टोलीलाई शानदार जित दिलाए। इन्डियाका युजवेन्द्र चाहल र वासिङटन सुन्दरले समान 1 विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको घरेलु टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 124 रनको सामान्य योगफल तयार पारेको थियो। श्रेयस अयरले सर्वाधिक 67 रन बनाएको उसको इनिङ्समा ऋषभ पन्तले 21 र हार्दिक पाण्ड्याले 19 रन जोडे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। इङ्ल्यान्डका जोफ्रा आर्चरले 3 तथा Adil Rashid, Mark Wood, Chris Jordan र बेन स्टोक्सले समान 1 विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो टी20 क्रिकेट अहमदाबादमा भोलि हुनेछ।
श्रीलंका विरुद्धको एक दिवसीय सिरिज वेस्ट इन्डिजले आफ्नो पक्षमा पारेको छ। दोस्रो वान डे क्रिकेटमा भ्रमणकारी टोली श्रीलंकालाई 5 विकेटले हराउँदै क्यारेबियन टोलीले एक खेल अगावै सिरिजमाथि कब्जा जमाएको हो। श्रीलंकाले दिएको 274 रनको चुनौती वेस्ट इन्डिजले 2 बल अगावै 5 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा इभिन लेविसले 103 र साई होपले 84 रनको योगदान गरे। निकोलस पुरनले अभिजित 35 रन बनाए। श्रीलंकाका नुवान प्रदीप र तिसारा परेराले समान 2 तथा लक्ष्मण सन्दाकनले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 8 विकेट गुमाएर 273 रनको मध्यम योगफल तयार पारेको थियो। दानुष्का गुनातिलकाले 96 रन बनाएको श्रीलंकाको इनिङ्समा दिनेश चण्डीमलले 71 र बानेन्दु डी सिल्भाले 47 रन बनाए। वेस्ट इन्डिजका जासन मोहम्मदले 3 तथा अल्जारी जोसेफले 2 विकेट लिए। जेसन होल्डर र अकिल हुसेनले समान 1 विकेट हात पारे। श्रीलंकाका तिसेरा परेरा रनआउट भएका थिए। यी दुई राष्ट्रबीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट भोलि हुनेछ। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।